अछामको कमल बजार नगरपालिका वडा नम्बर 7 छडानदेवी स्थित छडानदेवी झरना 71 मिटर अग्लो रहेको पुष्टि भएको छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कमल बजार मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित केबीएम खबर, कमल बजार दैनिक फेसबुक पेज र कमल बजार मिडिया केबीएम टिभी युट्युब च्यानलमा आज एउटा विशेष सामग्री ल्याएर उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, अछामको कमल बजार नगरपालिका वडा नम्बर 7 छडानदेवी स्थित छडानदेवी झरना 71 मिटर अग्लो रहेको पुष्टि भएको छ। यस सम्बन्धीको सामग्री तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। धार्मिक पर्यटकीय स्थल समेत रहेको उक्त क्षेत्र निकै नै मनमोहक रहेको छ। अछाम जिल्लाको कमल बजार नगरपालिका वडा नम्बर 7 मा अवस्थित छडानदेवी झरना 71 मिटर अग्लो रहेको पुष्टि भएको छ। श्री मनोकामना देवी माध्यमिक विद्यालयका विद्यार्थीहरू र शिक्षकहरूको शैक्षिक भ्रमणका क्रममा गरिएको मापन अनुसार यो झरना अछामकै सबैभन्दा अग्लो झरना हो। छडानदेवी झरना अनुपम प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। हरियालीले ढाकिएको यस क्षेत्रमा विभिन्न चराचुरुङ्गीका आवाजहरू सुन्न पाइन्छ, जसले वातावरणलाई झनै मनमोहन बनाउँछ। विशेष गरी कोइलीको कुहुको आवाजले आगन्तुकहरूलाई लोभ्याउने गर्दछ। स्थानीय जनश्रुति अनुसार परापूर्वकालमा देवीले यही झरनामा नुहाउने गर्थिन्, जसका कारण यसको नाम छडानदेवी झरना रहन गएको हो। झरनाको धार्मिक महत्वलाई थप बढाउँदै स्थानीय भीमबहादुर भण्डारीले आफ्नो लगानीमा नजिकै शिव मन्दिर समेत निर्माण गरेका छन्। झरनाको आसपासका क्षेत्रहरूमा बहुमूल्य जडीबुटी समेत पाइन्छन्। यहाँ गेरु जडीबुटी समेत फेला परेको छ, जसले यो क्षेत्रको प्राकृतिक महत्वलाई उजागर गर्छ। यदि राज्य र सम्बन्धित निकायहरूले आवश्यक लगानी गर्ने हो भने छडानदेवी झरनालाई एक उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। पूर्वाधार निर्माण, पदमार्ग व्यवस्थापन र प्रचार प्रसार गरिएमा यसले स्थानीय अर्थतन्त्रलाई मजबुत पार्न मात्रै होइन, अछामको पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
आदरणीय दर्शक महानुभावहरू, पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथमा यस भिडियोलाई तपाईँले व्यापक रूपमा सेयर गरिदिनुहोला। छडानदेवी झरना अछाम जिल्लाको कमलबजार नगरपालिका वडा नम्बर 7 मा अवस्थित छ र यो झरना 71 मिटर अग्लो रहेको पुष्टि पनि भएको छ। मनोकामना देवी माध्यमिक विद्यालयका विद्यार्थीहरू र शिक्षकहरूले भ्रमणका क्रममा सो उचाइ मापन गरेका हुन्। छडानदेवी झरना आफैमा एक ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व बोकेको ठाउँ हो र स्थानीय जनश्रुति अनुसार पूर्वकालमा यस झरनामा देवी बसेको र नुहाउने गरेको भन्ने पनि भनाइरहेको छ। स्थानीय महेश जोशीका अनुसार यस क्षेत्रको प्राकृतिक सुन्दरताको सन्दर्भमा प्रकृतिको अनुपम उपहारको रूपमा रहेको छ र यहाँको प्राकृतिक सौन्दर्यता जो कोहीलाई पनि मोहित बनाउने खालको छ र जैविक विविधताले भरिपूर्ण यस क्षेत्रमा चराचुरुङ्गीहरूको आवाजले पनि मोहित बनाउँछ र कोइलीको कुहुको आवाजले पनि लोभित बनाउँछ र स्थानीय भीमबहादुर भण्डारीले लगानी गरेर झरना नजिकै मन्दिर पनि निर्माण गरेका छन् र जडीबुटीको सन्दर्भमा पनि विभिन्न जडीबुटीहरू पाइने जानकारी हामीले यसअघि पनि तपाईँको माझमा गराएका छौँ र राज्यले यस क्षेत्रमा लगानी गर्न आवश्यक छ। स्थानीय सरकारले पनि यस क्षेत्रमा लगानी गरेर यो पर्यटन प्रवर्धनमा टेवा पुर्याउन सक्छ, तर यसतर्फ ध्यान गएको देखिँदैन। श्री मनोकामना माध्यमिक विद्यालयका प्रधानाध्यापक हेमन्त प्रसाद खतिवडाले भनेअनुसार छडानदेवी झरना प्राकृतिक दृष्टिले मनमोहक मात्र होइन, धार्मिक र सांस्कृतिक आस्था रहेको कुरा पनि बताइएको छ र परापूर्वकालमा देवी हिँड्ने क्रममा सुनदेवी र आकाश देवी हुँदै यो झरनाको बीचमा गहिरो भएको गुफा आकारको संरचना भएको खाल्डोमा देवीको अहिलेसम्म पनि बास रहेको र यो ठाउँमा तिनै देवीको शक्तिको कारणले अहिलेसम्म पनि बाँदर दुम्सी नआउने गरेको र बेलुकीको खानामा जुठो गर्न नहुने धार्मिक आस्था रहेको छ।
हामी छडानदेवी झरनामा छौँ। जुन छडानदेवी झरना कमल बजार नगरपालिका वडा नम्बर 7 स्थित छडानदेवी भन्ने ठाउँमा छ। अहिले हामी देखिरहेका छौँ यो झरना सायद अछाम जिल्लाकै ठुलो झरनाको रूपमा हामीले अहिले भर्खरै नापेर यो मापन गर्दाखेरि हामीले 71 मिटरको अहिले भर्खरै नाप हामीले सम्पन्न गऱ्यौँ। यहाँको हाम्रो विद्यालय परिवार, विद्यालयका परज्यू, पूर्वपर लगायत सम्पूर्ण शिक्षकहरू, विद्यार्थीहरू हामी मिलेर अहिले भर्खरै हामीले मापन गरिसकेका छौँ। त्यसैले यो छडानदेवी झरनालाई एउटा धार्मिक, खालि पर्यटनलाई मात्र नजोडेर धार्मिक र पर्यटनलाई जोडेर हामीले प्रवर्धन गर्न सकेको खण्डमा हामीले यो ठाउँ एकदमै मनमोहक, एकदम प्राकृतिक सुन्दरता अनुपमले भरिएको ठाउँ छ।
धार्मिक स्वर्ग
यहाँ यस्ता विभिन्न खोज गर्ने वस्तुहरू पनि यहाँ भेटिएका छन्।
जुन।
त्यस्ता अमूल्य वस्तुहरू जुन हामीले भर्खरै अहिले गेरु पनि भेटाइरहेका छौँ। एकदमै खुसी लागिरहेको छ, मन आनन्दित भइरहेको छ। हवस्, धन्यवाद।